फेरि पनि तपाईहरुलाई स्वागत छ सम्झना शर्मा युट्युब भिडियोमा है। अस्ति मैले सानो भिडियो लिएर आएको थिएँ है, केयर गिभरको लागि इजरायल आउनुको लागि चाहिँ के कसो चाहिन्छ, ट्रेनिङमा के कसो गर्नुपर्छ भनेर। र thank you, तपाईहरु सबैले मन पराइदिनु भएछ भिडियो है, धेरै धेरै धन्यवाद तपाईहरुलाई। र कतिले कमेन्ट्स गर्नुभएको छ है, त्यसमा क्वेसन सोध्नु भएको छ, कतिवटा क्वेसन गर्नुभएको छ र त्यो कमेन्टको रिप्लाई लिएर आएको छु म चाहिँ फेरि पनि तपाईहरुको अगाडि है। इफ तपाईहरुलाई भिडियो मन पर्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् होला र अझै धेरै माया दिनुहोस् होला है। र कमेन्ट चाहिँ के कस्तो छ भन्दाखेरि म तपाईहरुलाई पढेर सुनाउँछु र त्यसको एन्सर पनि दिनेछु है। सुदन शर्मा भ्लगद्वारा कमेन्ट गर्नुभएको रहेछ है, total visa cost for male कति लाग्छ भनेर। यो चाहिँ हामी भन्नु सक्दिनँ है, कति के लाग्छ भनेर। यो चाहिँ तपाईँले जो एजेन्ट हुन्छ तपाईँको है, तपाईँले उहाँसँग कन्सल्ट गर्नुपर्छ कि कति के लाग्छ भिजाको लागि भनेर तपाईँले एजेन्टलाई सोध्नुपर्छ र उहाँले सबै डिटेल्स भनिदिनुहुन्छ तपाईँलाई है, कति के लाग्छ, के कसो गर्नुपर्छ भन्ने सबै एजेन्टद्वारा नै तपाईँहरूलाई इन्फर्मेसन दिनुहुन्छ। छिरिङ अङ्गोले कमेन्ट गर्नुभएको रहेछ है, वेयर are you from भनेर। म चाहिँ दार्जिलिङबाट हो, दार्जिलिङ पानीघट्टा बजारबाट हो म चाहिँ। यादव राईले कमेन्ट गर्नुभएको रहेछ है, ट्रेनिङ कस्ट कति के लाग्छ भनेर। ट्रेनिङ कस्ट पनि हामीले भन्नु मिल्दैन है, ट्रेनिङ कस्टको पनि यो पनि तपाईँहरूले एजेन्टलाई नै सोध्नुपर्छ, तपाईँको एजेन्ट को हुनुहुन्छ उहाँहरूलाई नै सोध्नुपर्छ, उहाँहरूले सबै डिटेल्स भनिदिनुहुन्छ है। तपाईँहरूलाई ट्रेनिङ आउनुभन्दा अगाडि नै तपाईँहरूले त सोध्नुपर्छ नि त कि भिजाको के कसो लाग्छ, पैसा कति के लाग्दो रहेछ भनेर आफूलाई त थाहा हुनु पऱ्यो नि त। त्यही भएर चाहिँ यो सबै इन्फर्मेसन तपाईँहरूले एजेन्टलाई सोध्नुपर्छ, उहाँहरूले भनिदिनुहुन्छ है कति के लाग्छ ट्रेनिङमा, भिजाको लागि कति के लाग्छ भनेर उहाँहरूले भन्नुहुन्छ। My daily भ्लगद्वारा कमेन्ट गर्नुभएको रहेछ है, रासन कार्ड पर्छ कि पर्दैन भनेर। रासन कार्ड चाहिँ नेसेसरी छैन है, रासन कार्ड चाहिँ त्यस्तो इम्पोर्टेन्ट छैन, तर पनि तपाईँकोमा छ रासन कार्ड भने इफ बोकिराख्नुहोस् है, तर त्यस्तो इम्पोर्टेन्ट चाहिँ छैन, तर पनि आफूले बोकिराख्नुहोस्, डकुमेन्ट्स भनेको सबै लिएरै गएकै राम्रो है। प्रियङ्का योगीले पनि यहाँ कमेन्ट गर्नुभएको रहेछ है, रासन कार्ड चाहिन्छ कि चाहिँदैन भनेर। यो चाहिँ नेसेसरी त छैन रासन कार्ड त है, तर पनि तपाईँले क्यारी गरिराख्नुहोस्, आफूसँग बोकिराख्नुहोस्। र अझै कमेन्ट छ है यहाँ, हस्बेन्डको पासपोर्ट चाहिन्छ कि चाहिँदैन भनेर। हस्बेन्डको पासपोर्ट चाहिँ नेसेसरी छ। इफ तपाईँ म्यारिड हुनुहुन्छ भने हस्बेन्डको पासपोर्ट चाहिँ एकदम नेसेसरी छ है, चाहिन्छ हस्बेन्डको पासपोर्ट चाहिँ। र if unmarried हुनुहुन्छ भने त तपाईँको अनम्यारिड सर्टिफिकेट हुन्छ है, त्यसले त्यो काम लाग्छ। र म्यारिड हो भने चाहिँ म्यारिड सर्टिफिकेट प्लस हस्बेन्डको पासपोर्ट पनि चाहिन्छ। र रिता लिम्बूले कमेन्ट गर्नुभएको रहेछ है, रुम आफैले गर्नुपर्ने हो कि उहाँहरूले प्रोभाइड गर्नुहुन्छ भनेर। रुमको चाहिँ के कसो छ भन्दाखेरि तपाईँहरूले ट्रेनिङको कस्टमा काटेको हुँदैन रुमको चाहिँ, त्यो आफ्नो अन हो र रुमको चाहिँ आफैले दिनुपर्छ र आफैले खोज्नु पनि पर्छ। रुम तपाईँले जहाँ ट्रेनिङ गर्नु जानुहुँदैछ, कुन इन्स्टिट्युटमा जानुहुँदैछ तपाईँले ट्रेनिङ गर्नुको लागि है, त्यो वरिपरि चाहिँ थुप्रै रुमहरू एभाइलेबल हुन्छ र टेन्सन लिनु पर्दैन कि ला मैले रुम पाउँछु कि पाउँदिनँ भन्ने कुराहरू, त्यो टेन्सन लिनु पर्दैन। त्यो वरिपरि थुप्रै रुमहरू हुन्छ र तपाईँले त्यहाँ गएर कन्सल्ट गर्दा पनि हुन्छ। र इफ तपाईँहरूलाई अगाडि नै उयो गर्नु छ भने चाहिँ तपाईँहरूलाई जो म्यामले चाहिँ कल गर्नुहुन्छ ट्रेनिङको लागि आउनु, यति तारिक आउनु भनेर इन्टरभ्यू लिनुहुन्छ, उहाँ म्यामलाई नै कन्सल्ट गर्दा पनि हुन्छ। उहाँसँग कन्सल्ट गऱ्यो भने पनि उहाँहरूले प्रोभाइड गरिदिनुहुन्छ रुमहरू है, तपाईँहरूलाई हेल्प गर्नुहुन्छ र त्यसको लागि केही प्रब्लम मान्नु पर्दैन। र अझै एउटा कमेन्ट छ यहाँ है, 2024मा क्लास गर्नुभयो अन्त किन ढिलो तपाईँको चाहिँ भनेर। र मैले चाहिँ क्लास गरेको नोभेम्बरमा गरेको है, मैले चाहिँ क्लास चाहिँ, र मेरो क्लास चाहिँ कम्प्लिट भएको थियो 24 डिसेम्बरमा। र 24 डिसेम्बरमा क्लास कम्प्लिट भएर म घर आएँ। घर आएर मेरो डकुमेन्ट्सहरूको लागि है, कतिवटा डकुमेन्ट्सहरू मिलेको हुँदैन, हामीले त्यो बनाउनु पर्ने हुन्छ र डकुमेन्ट्सहरू बनाउँदा हेर्दा टाइम त लाग्छ नि त है, पिसिसी आउनु टाइम लाग्छ, लोकल पिसिसी डोमिसाइल आउनु टाइम लाग्छ। र म डिसेम्बरमा आएर चाहिँ फेरि म चाहिँ मतास लागेर चाहिँ फेब्रुअरी 26मा चाहिँ गएको हो दिल्ली र डकुमेन्ट्सको कारणले चाहिँ मेरो चाहिँ अलिक ढिलो भयो है। र यस्तै छ कमेन्टहरू। र यहाँ फेन्टोमिक्स गेमरले कमेन्ट गर्नुभएको रहेछ है, सिलगढीबाट चाहिँ उहाँले सायद हिजो अस्ति दिनुभएको होला इन्टरभ्यू, एग्रिकल्चर या सुपर मार्केटहरूको लागि जुन आएको थियो त्यतिखेर दिनुभएको थियो होला। र 9 लाख लागेको छ, कति के टाइम लाग्छ भनेर भन्नुभएको छ है।
यो पनि तपाईँको डकुमेन्ट्स एकर्डिङ टु तपाईँको डकुमेन्ट्सै हुन्छ। इफ तपाईँले छिटो छिटो आफ्नो डकुमेन्ट्सहरू कम्प्लिट गर्नु सक्नुभयो भने तपाईँको छिटो नै भइहाल्छ र डकुमेन्ट्सले नै त ढिलो हुन्छ है सबैको। तपाईँको डकुमेन्ट्सहरू के मिलेको छ मिलेको छैन, आधार कार्ड, भोटर आइडी है, त्यो सबै मिलेको छ भने तपाईँको छिटो भइहाल्छ। र अब डकुमेन्ट्स ढिलो भयो भने त तपाईँको काम पनि ढिलै हुन्छ अभियसली है। र यो चाहिँ एकर्डिङ टु तपाईँको डकुमेन्ट्स हुन्छ। र यति नै थियो है कमेन्ट चाहिँ, र मैले रिप्लाई गर्नुपर्ने थियो है। Thank you तपाईँहरूलाई, यसरी नै कमेन्ट्स गर्नुहोस्। अझै तपाईँहरूलाई केही जानकारी पाउनु छ भने है, तपाईँहरूलाई केही सोध्नु मन छ भने मलाई कमेन्ट गर्नु सक्नुहुन्छ र म नेक्स्ट भिडियोमा त्यसको रिप्लाई लिएर आउनेछु है। यसरी नै माया दिँदै जानुहोस्। Thank you.